हजुरहरूले यो एक्सरे हेर्नु र एक्सरेमा केही देखिनुहुन्छ? केही देखिँदैन, किनभने उहाँको समस्या नसामा छ। नसामा देखेको समस्या एक्सरेमा देखिँदैन। त्यसको लागि हामीले एमआरआई गर्नुपर्छ। उहाँ पेसेन्टको नी जोइन्टमा लगभग 100 ml blood जति निकालिएको थियो, किनभने उहाँको नसा जसलाई हामी लिगामेन्ट भन्छौँ त्यो च्यातिएको थियो। लिगामेन्ट च्यातिँदा जोर्नीमा रगत जम्छ। त्यो रगत ननिकालुन्जेलसम्म बिरामीलाई निको हुँदैन, त्यो टन टन गरेर दुखिरहन्छ। अब हामीसँग यो कुरालाई ठिक गर्नलाई दुईटा अप्सन हुन्छ। एउटा कि पट्टी बाँध्नु पर्यो, जसलाई चाहिँ हामी नी इमोबिलाइजर भन्छौँ, कि प्लास्टर लगाउनु पर्यो। पट्टी बाँध्दाखेरिको फाइदा र बेफाइदाको कुरा गरौँ। पट्टी बाँध्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अलिक लुज हुन्छ, हलचल गर्छ। सो त्यसले गर्दाखेरि के हुन्छ भने लिगामेन्ट राम्ररी बन्न पाउँदैन, त्यसको कम्प्लिट रिकभरी हुँदैन, तर त्यो सस्तो पर्छ र बिरामीलाई हलचल गर्न अलिकति सजिलो हुन्छ। अब हामी प्लास्टरको फाइदा र बेफाइदातिर जाउँ। प्लास्टर पट्टीभन्दा अलिकति महँगो पर्न जान्छ र बिरामीलाई टोयलेट गर्दाखेरि अलिकति अप्ठ्यारो हुन सक्छ, किनभने त्यो खुट्टा खुम्चिँदैन। सो खुट्टा नखुम्चेको कारणले गर्दाखेरि चाहिँ टोयलेट गर्न अलिकति अप्ठ्यारो पर्छ, हामीले कमोड युज गर्नुपर्ने हुन्छ। त्यसको फाइदाहरूमध्ये के छ भन्दाखेरि बिरामी हिँड्न सक्छ र बिरामीलाई नसा जुन च्यातिएको छ त्यो छिटो हिल हुन्छ। बिरामीलाई जुन समस्याले बिरामी आएको थियो त्यो समस्या छिटै निको हुन जान्छ, किन भन्दाखेरि प्लास्टर लगाएपछि खुट्टा हल्लिन पाएन। 100% रिकभरी हुने चान्सेसहरू हुन्छ। प्लास्टर खोलेर फिजियोथेरापी गर्नु पर्यो, फिजियोथेरापीले भएन भने एमआरआई गर्नुपर्छ।